राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खु क्षेत्रमा गर्ने प्रदर्शन पनि शान्तिपूर्ण र अहिंसात्मक हुनेछ र त्यो विरोध प्रदर्शन भद्र अवज्ञाको रूपमा, त्यसलाई सत्याग्रहको रूपमा हामीले अगाडि बढाउँछौँ। र म तपाईँहरूको सञ्चार माध्यम मार्फत हाम्रा सबै शुभेच्छुकहरूलाई आफ्नो जीवनकालमै देशमा परिवर्तन देख्न चाहने, यो कुशासन, भ्रष्टाचार र राज्य आतङ्कको अन्त्य चाहने र देश बनेको हेर्न चाहने सबै दिदीबहिनी दाजुभाइहरूलाई पार्टीको झन्डा लिएर आउन मन लागे पार्टीको झन्डा लिएर आउने, पार्टीको झन्डामा आउन नसक्नेले राष्ट्रिय झन्डा लिएर आउने होइन। काङ्ग्रेस, एमाले, माओवादीमा पनि देशलाई माया गर्ने मानिसहरू हुनुहुन्छ र हाम्रो मुद्दालाई समर्थन गर्ने मानिसहरू हुनुहुन्छ र आँट गर्न सक्नुहुन्छ भने काङ्ग्रेसकै, एमालेकै, माओवादीकै भए पनि झन्डा लिएर आउँदा हुन्छ। तर आउनुहोस्, देश बचाउने र बनाउने यो अभियानमा एकचोटि साथ दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। मूल रूपमा आयोजकको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता मैले अघि व्यक्त गरिसकेँ। अस्ति 15 गतेको कार्यक्रममा पनि आयोजकभन्दा राज्य पक्ष हिंसा भड्काउनमा उद्धत रहेका प्रमाणहरू अहिले चाहिँ छ्यासछ्यास्ती आइसकेको छ। हामी राज्य पक्ष त्यो हिंसा भड्काउन उद्धत छ कि भन्ने कुरामा सचेत छौँ र राज्य पक्षबाट हुन सक्ने र अन्य तहबाट पनि हुन सक्ने त्यस प्रकारका घुसपैठप्रति राप्रपा सचेत छ र हामीले भोलि हजारौँ भोलिन्टियर्सहरूलाई खटाइसकेका छौँ। कार्यक्रम स्थल आजै मैले पनि गएर हेर्छु। 9 बजेबाटै भोलि बिहान कार्यक्रम स्थल हाम्रो स्वयंसेवकहरूको नियन्त्रणमा हुन्छ र त्यस प्रकारको हरकत क्रियाकलाप चाहे राज्य पक्षका होस् अरू कुनै घुसपैठीहरूले गर्यो भने त्यहीँको त्यहीँ हाम्रो आयोजकहरूको तर्फबाट कारबाहीको व्यवस्था मिलाएका छौँ।
विशेष गरी दुईवटा महत्त्वपूर्ण नेताहरू अहिले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड राप्रपाका भोलिको आन्दोलनमा सहभागी हुनुहुन्न, उहाँहरू प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी उहाँहरू बिना भोलिको आन्दोलन कसरी अगाडि बढ्छ त?
उहाँहरू बिना पनि आन्दोलन हुन्छ र भोलि मलाई थुन्यो भने म बिना पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आन्दोलन बढेर जान्छ। उहाँहरूलाई त्यहाँ राखेकोले गर्दाखेरि यो आन्दोलनलाई अझ बल पुगेको छ। मलाई राख्यो भने निर्णायक तहतर्फ जान्छ, झन् राम्रो हुन्छ। त्यसमा हामी चिन्तित हुनुपर्ने केही कुरा छैन। धेरै धेरै धन्यवाद छ है।